भनिएको छ हर कोहीले हजुरलाई जे कुरा पनि सुनाउन सक्छन्, तर त्यही कुरा हजुरको हुन्छ जुन कुरा हजुरले धारण गर्नुहुन्छ। यहाँ कैकेयी माता भरतजीको जस्तो महान वीर पुत्र जन्माएर पनि आज सङ्गतको प्रभावले उहाँको बुद्धि भ्रष्ट भएको छ। भनिएको छ कुमति सुमति सबके ओर रहे,
कुमति सुमति सबके ओर रही,
नाथ पुराण निगम सकहि,
नाथ पुराण निगम अस कही।
सुमति कुमति सबके ओर रहे,
सुमति कुमति सबके ओर रही,
नाथ पुराण निगम सकहि।
नाथ पुराण निगम अस कही।
भनिएको छ सुमति कुमति सबैको भित्र हुन्छ, तर व्यक्तिको विवेकद्वारा नै कुनलाई बलवान बनाउने भन्ने विवेक आफैले प्रयोग गर्नुपर्दछ। प्रिय भक्तजनहरू, एकपटक त्यहाँ सभा भएको थियो। सभामा दुवैजना कुमति र सुमति उपस्थित थिए। कुमति र सुमतिले सोध्न लागे कि हे राजनहरू, हामी दुई मध्ये सबैभन्दा सुन्दर को छौँ त? के हजुरहरूले हामीलाई भन्न सक्नुहुन्छ? तब त्यहाँ कुमति र सुमतिलाई क्याटवक गर्नको लागि लगाइयो रे। केही समयको लागि सुमति र कुमति गएर क्याटवक गरिरहेका थिए र फिर्ता आइरहेका थिए। त फेरि सोध्न लागे कुमति र सुमति दुवैजनाले, ल भन्नुहोस् अब हामी दुई मध्ये को चाहिँ सुन्दर छौँ त? तब त्यहाँ राजन लाग्नुभयो, कुमति कथा त ध्यानसँग सुनिरहनु भएको छ? छैन जस्तो लागिरहेछ मलाई। हो? यदि कथा श्रवण गरिरहनु भएको छ भने एकपटक भन्नुहोस् त हात उठाएर। के भन्नुपर्छ? आवाज एकदमै कम आइरहेको छ। भोक लागेको हो कि नाच्न मन लागेको हो? भन्नुहोस् त हात उठाएर प्रेमले।
जय श्री राम।
त्यहाँ कुमति र सुमतिलाई क्याटवक गर्नको लागि लगाइयो। दुवैजना दिदीबहिनी क्याटवक गरिरहेका थिए। क्याटवक गरेर केही अघि गएर फेरि फिर्ता आए। अब दुवैजनाले सोध्न लागे, ल भन्नुहोस् हामी दुई दिदीबहिनी मध्ये को चाहिँ सुन्दर? तब त्यहाँ उपस्थित भएका राजनहरूले भन्न लाग्नुभयो, कुमति जब तिमी गइरहेका थियौ त्यो समयमा तिमी सुन्दर देखिरहेको थियौ, र सुमति जब तिमी आइरहेको थियौ नि त्यो समयमा तिमी सुन्दर देखिरहेको थियौ। भन्नुको तात्पर्य यो हो कि जब सुमति हाम्रो जीवनमा आउँछ तब हाम्रो जीवन सुन्दर बन्छ प्रिय भक्तजनहरू, र जब कुमति हाम्रो जीवनबाट जान्छ त्यो समयमा हामीलाई शान्ति प्राप्त हुन्छ। यहाँ माता कैकेयी कोप भवनमा जानुभएको छ। कोठा अत्यन्त अँध्यारो छ। त्यस्तो अँध्यारो कोठामा सम्पूर्ण आफूले लगाएको गहनाहरूलाई फुकालेर, अब कपाललाई फुकालेर, त्यहाँ गालालाई राता राता बनाएर, आँखालाई राता राता बनाएर कोप भवनमा प्रवेश गर्नुभएको छ। यता दशरथजी महाराजजीलाई थाहा हुन्छ कि कैकेयी माता कोप भवनमा जानुभएको छ। यो सुन्ने बित्तिकै दशरथजी महाराजजी कोप भवनमा जानुहुन्छ र गएर त्यहाँ प्रश्न गर्न लाग्नुहुन्छ, जिज्ञासा गर्न लाग्नुहुन्छ, कैकेयी आज किन तिमीले आफ्नो यस्तो अवस्था बनाइरहेका छौ? के कारणले तिमी यति धेरै रिसाइएको छौ? भन प्रिय, तिमी जे चाहन्छौ म त्यो पुरा गर्नको लागि तयार छु, तर आफ्नो रिसलाई त्याग, किनकि क्रोधबाट कहिले पनि हाम्रो कल्याण हुँदैन। क्रोधले हाम्रो सर्वनाश गर्दछ। आज कैकेयी माताको क्रोधले गरेर परिवारमा सर्वनाश भएको छ। तब कैकेयी माताले भन्न लाग्नुहुन्छ, प्रभु के हजुरले मलाई आफ्नो वचन पुरा गर्नुहुन्छ त? पहिला हजुरले यहाँ वचन लगाउनुहोस्। दशरथजीले भन्नुहुन्छ, प्राण जाए पर वचन न जाए,
प्राण जाए पर वचन न जाई।
रघुकुल रीति सदा चली आए,
रघुकुल रीत सदा चली आई।
रघुकुल रीति सदा चली आए।
रघुकुल रीत सदा चली आई।
दशरथजीले भन्नुहुन्छ, प्रिय, रघुकुल रीति सदा चली आई, बरु मेरो प्राण जाला तर म आफ्नो वचनलाई त्याग्दिनँ। प्रिय भक्तजनहरू, हामीले हाम्रो जीवनमा जहिले पनि सत्यताको पालना गर्नुपर्दछ। तर आज हामी कति धेरै हाम्रो दिनै झुटबाट सुरुवात भइरहेको हुन्छ। कहीँ कतै बजारमा कसैलाई भेट्नु छ, घरमै हामी हुन्छौँ, तर हामीले के भन्छौँ, म निक्लिसकेँ, म रत्न पार्क आइपुगिसकेँ, अनि भन्छौँ अब 5 मिनटमा पुग्छु। त हाम्रो दिनको सुरुवात नै झुटबाट भइरहेको हुन्छ। फेरि नरिसाउनु है, सखीजीले यस्तो भन्नुभयो भनेर रिसाउनु त हुन्न नि। हजुरहरूको जीवनमा यो चिन्तन गर्नको लागि मैले हजुरहरूलाई भनेको। बाँकी हजुरहरू त धेरै राम्रो हुनुहुन्छ, धेरै महान हुनुहुन्छ, यति मिठो मुस्कान हजुरहरूको छ। यहाँ देखिरहेको छु दिदीहरू कति राम्रोसँग हाँसिरहनु भएको छ। भन्नु खोजेको हामीले जहिले पनि कथाको उद्देश्य के हो त्यसलाई बुझ्न अत्यन्त जरुरी हुन्छ। अतः यहाँ भनिएको छ जहिले पनि सत्य बोल्नुपर्दछ। हामीले सत्यको पालन गर्यौँ भने त्यही नै हाम्रो धर्म बन्दछ। धर्म भनेको नै सत्य बोल्नु, कहिले कसैको अहित नगर्नु, सपनामा पनि कहीँ कतै कसैको नराम्रो नसोच्नु, कहीँ कसैलाई ठेस पुर्याउने, मनमा हृदयमा आघात पर्ने किसिमको व्यवहार नगर्नु, यस्तो हाम्रो शास्त्रले बताइएको छ। दशरथजीले भन्नुहुन्छ, प्रिय, म तिम्रो हर केही बातलाई मान्न तयार छु, तर तिमी यसरी यहाँ रिसाएर नबस। अब कैकेयी माताले क्रोधमा आफ्नो शब्दहरू त्यहाँ उच्चारण गर्न लाग्नुहुन्छ। प्रिय भक्तजनहरू, भनिएको छ क्रोधमा कहिले पनि वचन नलगाउनु, किनकि क्रोधमा बुद्धि नाश भइरहेको हुन्छ र आफूले के बोले भन्ने कुरा नै थाहा हुँदैन। भनिएको छ क्रोधात् भवति सन्मोह, सन्मोह स्मृति विभ्रमकाः। क्रोधमा आफूले के बोल्यो भन्ने कुरा पत्ता हुँदैन। कैकेयी माता अत्यन्त रिसाउनुहुन्छ र दशरथजीलाई भन्न लाग्नुहुन्छ, दशरथजी, पहिले मेरो शर्त यो छ कि पहिलो शर्त रामलाई वनवास र दोस्रो शर्त भरतलाई राज्य अभिषेक। यो सुन्ने बित्तिकै दशरथजीको शरीर थरथर काँप्न लाग्छ। भन्नुहुन्छ कि हे प्रिय, आज तिमीले यो के बोलिरहेको छौ? भरतलाई राज्य अभिषेक दिऊ, भरतलाई राज्य अभिषेकको लागि अगाडि लिएर आऊ, तर रामलाई वनवास यो तिमीले कसरी भन्न सक्छौ प्रिय? तर कैकेयीको आज विचार अत्यन्त मलिन भइसकेको छ। जब हाम्रो विचार मलिन हुन्छ तब जति प्रयास गरे पनि हामीलाई कसैले राम्रो कुरा सुनाउन खोजे पनि अन्ततगत्वा नराम्रो नै हामीले सुन्न, नराम्रो नै हामीले बुझिरहेका हुन्छौँ। कोही व्यक्ति जब चित्त मलिन हुन्छ नि, त्यो समयमा हजुरलाई जति राम्रो कुरा किन नसुनाइयोस्, तर एक शब्द नराम्रो कुरा मात्रै याद हुन्छ रे, हो? खै हजुरको आवाजै आएको छैन, कथा त सुनिरहनु भएको छ नि, भन्नुहोस् त एकपटक प्रेमले।
जय श्री राम।
प्राय जसो गरेर स्वभाव हुन्छ, जे कुरामा लागिरह्यो त्यही कुरामा लागिरहने एकहोरो स्वभाव हुन्छ। एकपटक यो गर्छु भनेपछि गर्ने स्वभाव हुन्छ। कहीँ कतै त्यो लाभदायी पनि भइरहेको हुन्छ भने कहीँ कतै यसले हानि पनि पुर्याइएको हुन्छ। त्यसैले हाम्रो श्रीरामचरित्र मानसमा भनिएको छ सकल ताडना के ते अधिकारी, नारीहरूलाई सधैँ संरक्षण गर्नुपर्दछ भन्ने उद्देश्यले यहाँ यो चौपाई राखिएको हो। नारीहरूलाई सधैँ हामीले उचित सम्मान दिनुपर्छ, अन्यथा यदि संरक्षण गरिएन भने कहीँ कतै मन भड्किन पनि सक्छ। त्यसको लागि यो चौपाई यहाँ राखिएको थियो। तर आज हामी नबुझेर हाम्रो शास्त्रमा नै प्रश्न उठाउने गर्छौँ, ए श्री रामचरित्र मानसमा त नारीहरूलाई ताडन भनिएको छ भन्ने यहाँ यस्तो हामीले तर्क लगाउने गर्छौँ। तर प्रिय भक्तजनहरू, नारीको रक्षाको लागि सधैँ हाम्रो श्री रामचरित्र मानसले यहाँ आवाज उठाइरहेको छ। आज दशरथजी थरथर काँप्दै भूमिमा उहाँ ढल्नुहुन्छ, भन्न लाग्नुहुन्छ कि प्रिय, रामको बिना मेरो जीवन अन्त्य हुनेछ। तिमी सारा चिज माग, तर रामलाई वनवास नपठाऊ। तर बुद्धिमा मलिनताको कारणले, क्रोधको कारणले, मोहको कारणले, मायाको कारणले रामलाई आज वनवास पठाउने निर्णय कैकेयी माताले गर्नुभएको छ। प्रिय भक्तजनहरू, रामजी को हुनुहुन्छ त? रामजी शान्ति स्वरूप हुनुहुन्छ। सीताजी के हुनुहुन्छ त? सीताजी धैर्यताको प्रतिमूर्ति हुनुहुन्छ। लक्ष्मणजी को हुनुहुन्छ? लक्ष्मणजी त्यागको मूर्ति हुनुहुन्छ। जब हामीमा क्लेश हुन्छ, आन्तरिक द्वन्द्व हुन्छ, झगडा हुन्छ, त्यो समयमा शान्ति, त्याग, धैर्यता, सहनशीलता सबै हामीबाट टाढा हुन्छ। त्यसैले सधैँ हामीले चिन्तन गरिरहनु पर्दछ, आत्मा निरीक्षण गरिरहनु पर्दछ। प्रिय भक्तजनहरू, अब कैकेयी माताको वचनको कारणले रामको वनवास हुन लागेको छ। यो खबर सुन्ने बित्तिकै सारा अयोध्यावासी अत्यन्त दुखी हुन्छन्। केवल मनुष्यको मात्रै कुरा होइन प्रिय भक्तजनहरू, चरा चुरुङ्गी जति पनि जीव जन्तु थिए सबैजना अत्यन्त दुखी भइरहेका थिए। तर श्री रामजी भने सामान्य अवस्थामा हुनुहुन्थ्यो। उहाँले सबैलाई सम्झाउँदै भन्नुहुन्छ, म समान भाग्यशाली यो धरतीमा अरू को हुन सक्छ र, जसले आफ्नो पिताको वचनको रक्षाको लागि वनवास जाने अवसर प्राप्त गरेको छ। माताहरू अत्यन्त दुखी हुनुहुन्छ। सीता माताले पनि थाहा पाउनुहुन्छ रामजी वनवास जान लाग्नु भएको छ। प्रार्थना गर्नुहुन्छ, प्रभु स्वामीको बिना यो जीवन कस्तो हुन्छ हजुरलाई थाहा छैन, त्यसैले बरु मलाई पनि हजुरको साथमा लिएर जानुहोस्। रामजीले अनेक प्रकारले सीता मातालाई सम्झाउनुहुन्छ, प्रिय तिमी अत्यन्त कोमल छौ, तिम्रो यो कोमल चरण वनमा जानको लागि योग्य छैन। वनमा अनेकौं, जङ्गलमा अनेकौं हिंसक जनावरहरू छन्, तिमीलाई त्यसबाट धेरै डर लाग्न सक्छ। तर थाहा छ प्रिय भक्तजनहरू, सीता माताले के भन्नुभयो? सीता माता भन्नुहुन्छ, प्रभु म यो राजमहलमा बसेर पनि हजुरको बिना सुखी हुन सक्दिनँ। मलाई सुख त त्यहीँ प्राप्त हुन्छ जहाँ मेरो स्वामी हुनुहुन्छ। जहाँ हजुरले जस्तो अवस्थामा मलाई राख्नुहुन्छ त्यही अवस्थामा म सुखी हुन सक्छु, म प्रसन्न हुन सक्छु। म यो राजमहलको सुख प्राप्त गरेर, वैभव प्राप्त गरेर पनि मेरो मनमा आनन्द हुँदैन। तर सागर र सिस्नो खाएर पनि यदि म आफ्नो स्वामीसँग बस्छु भने म त्यसैमा प्रसन्न हुन सक्छु। जब सीता माताको यस्तो वचन सुन्नुहुन्छ तब रामजी पनि अब अनुमति दिनुहुन्छ सीता मातालाई लिएर जानको लागि। त्यही लक्ष्मणजीले पनि थाहा पाउनुहुन्छ कि मेरो भ्राताश्री वनवास जाँदै हुनुहुन्छ। लक्ष्मणजीले पनि श्री रामजीको चरणारविन्दमा प्रार्थना गर्नुहुन्छ र भन्नुहुन्छ कि लक्ष्मण पहिले जाऊ र सुमित्रा मातासँग, आफ्नो आमासँग आज्ञा लिय। सुमित्रा मातासँग गएर लक्ष्मणजीले आज्ञा लिनुहुन्छ र सुमित्रा माताजीले के भन्नुभयो थाहा छ प्रिय भक्तजनहरू? भन्नुहुन्छ, लक्ष्मण आज तिमीलाई देखेर म अत्यन्त दुखी भएको छु, किनकि मैले तिमीलाई श्रीरामको भक्तिको लागि जन्माएको हो, तर तिमी आज मलाई प्रश्न गर्दैछौ रामसँग जाउँ कि नजाउँ भनेर।
यो प्रश्न नै तिम्रो गलत छ। त्यसैले जाऊ, रामको भक्ति गर। प्रिय माताहरू, हामीले यसबाट के शिक्षा पाउन सक्छौँ? सन्तान जन्माउनु छ भने धीर वीर महात्मा जन्माउनु पर्दछ। यहाँ सुमित्रा माताले भन्नुहुँदैछ, मैले तिमीलाई राम भक्तिको लागि जन्माएको हो, राम भक्तिद्वारा जगतको कल्याणको लागि जन्माएको हो। त्यसैले माताहरू यदि सन्तान असल सन्तति जन्माउनु भयो भने मात्रै यो धरती सुरक्षित हुन्छ। त्यसैले यो राम कथाको माध्यमबाट अब सभ्य समाज बनाउनको लागि, जगतको कल्याण बनाउनको लागि, राम भरत शत्रुघ्न लक्ष्मण जस्तो सन्तान प्राप्त गर्नको लागि रामको चरित्रलाई अनुसरण गर्नुपर्दछ। यसरी लक्ष्मणजी र रामजी सीता माता वनवास जानको लागि तयार हुनुहुन्छ। त्यही समयमा भरतजी र शत्रुघ्नजी आफ्नो मामा घर जानुभएको थियो। भरतजी र शत्रुघ्नजी अयोध्यामा हुनुहुन्थेन। अब सारा सबैजना अत्यन्त दुखी भइरहेका छन्। रामजीले भन्नुहुन्छ, सुनो जननी सोई बड भागे, सुनो जननी सोई बड भागे, जो पितु मातु वचन अनुरागी।
जो पितु मातु वचन अनुरागी।
भन्नुहुन्छ कि ध्यानपूर्वक सुन्नुहोस् माताहरू, उही सन्तान अत्यन्त बडभागी हुन्छन् जसले आफ्नो माता पिताको वचनलाई पालन गरिरहेका हुन्छन्। हजुरहरू कति पनि निराश नहुनुहोस्, म त वनवासमा आफ्नो माता पिताको वचनलाई पुरा गर्नको लागि जाँदैछु। जङ्गलमा गएर महान ऋषिमुनिहरूको दर्शन गर्नेछु र सम्पूर्ण जगतलाई कल्याण गर्नेछु। यसरी रामजी वनवासको लागि जानुहुन्छ र त्यही सबैजना अत्यन्त दुखी हुनुहुन्छ। आउनुहोस्, एउटा भजनको मार्फतबाट यो दृश्यको दर्शन गरौँ अनि झाँकीको मार्फतबाट हामी पुनः वनवासको प्रसङ्गको हामीले दर्शन गर्नेछौँ। रामजी वनवास जाँदै हुनुहुन्छ, यही भावमा हजुरहरू पनि डुब्नुहोला। वनवास जा रहे हैं रघुवंश के दुलारे,
वनवास जा रहे हैं रघुवंश के दुलारे,
वनवास जा रहे हैं रघुवंश के दुलारे,
वनवास जा रहे हैं रघुवंश के दुलारे। हारे हैं प्राण जिसने, हारे हैं प्राण जिसने, लेकिन वचन न हारे।
वनवास जा रहे रघुवंश के दुलारे, वनवास जा रहे रघुवंश के दुलारे।
हे राम।
जननी है जन्मभूमि, हिम्मत से काम लेना।
जननी है जन्मभूमि, हिम्मत से काम लेना।
14 बरस है गम के, इस दिल को थाम लेना।
14 बरस है गम है, इस दिल को थाम लेना।
बिछड़े
मिलेंगे,
हम अंश हैं तुम्हारे।
वनवास जा रहे रघुवंश के दुलारे, वनवास जा रहे रघुवंश के दुलारे। जय हो।
प्यारे चमन के फूलों, तुम हौसला न छोड़ो।
प्यारे चमन के फूलों, तुम हौसला न छोड़ो।
इन आंसुओं को रोको, ममता के तार तोड़ो।
इन आंसुओं को रोको, ममता के तार तोड़ो।
लौटेंगे दिन खुशी के,
लौटेंगे दिन खुशी के,
एक साथ जो गुजारे।
वनवास जा रहे रघुवंश के दुलारे, वनवास जा रहे रघुवंश के दुलारे।
सूचना, सूचना, सूचना।
सूचना, सूचना।
हे अयोध्यावासी सम्पूर्ण प्रजाहरू हो, चक्रवर्ती सम्राट अयोध्या नरेश राजा दशरथको यो हुकुम छ कि भोलिको दिनमा आफ्नो पुत्र प्रिय रामलाई राजकाज सुम्पिएर आफू राज्यबाट पछाडि रहेर बस्नुहुने जानकारी सम्पूर्ण दशरथवासी, सम्पूर्ण यो अयोध्या नगरी प्रजाहरूलाई जानकारी गराइन्छ। साथै भोलिको शुभ मुहुर्तमा श्रीरामको राज्याभिषेक रहेको हुँदा सम्पूर्ण अयोध्यावासी प्रजाहरू राज्याभिषेकको लागि उपस्थित हुनुहोला।
अवश्य पनि, अवश्य पनि भोलिको शुभ साइतमा हाम्रा प्रिय राजकुमार यानि कि श्री रामको राज्याभिषेकको मुहूर्त रहेको छ र यसमा सम्पूर्ण अयोध्यावासीहरूलाई यथाउचित स्थानमा आउनको निमित्त महाराज धीराजबाट सूचना प्रदान गरिएको छ र केही क्षणमै यहाँ यो शुभ समाचार भन्नको निमित्त स्वयं महाराज धीराजको पनि आगमन हुने हामीले सूचना पाएका छौँ।
धन्यवाद। अयोध्या नरेश चक्रवर्ती सम्राट
महाराज दशरथको जय होस्, दशरथ की जय होस्, महाराज दशरथ की जय होस्, महाराज दशरथ की जय होस्।
राजा दशरथ की जय हो। महाराज दशरथ को जय हो। महाराज दशरथ की जय हो।
प्रणाम महाराज।
प्रणाम महाराज।
कल्याण होस् हे मेरा मन्त्रीगणहरू, हजुरहरूलाई धन्यवाद छ। अब यो राजसभा किन आयोजना गरिएको हो भन्ने कुरा यहाँहरूलाई अवगत छ र सबै मेरा प्रजाहरूलाई हजुरहरूले सूचना पनि दिइसक्नु भएको छ। अब हे मन्त्रीगण,
आज्ञा होस् महाराज।
महाराज, यो सूचनाले सम्पूर्ण अयोध्या नगरी उल्लासमय बनेको छ।
अवश्य
हजुरको पनि यति वर्षको प्रतीक्षाको घडी अब समाप्त भएको छ।
ओ महाराज, हजुरले गर्नुभएको निर्णयमाथि सम्पूर्ण प्रजाहरूले पनि साथ दिएका छन् महाराज।
अवश्य
र हाम्रो दरबारको तर्फबाट पनि सम्पूर्ण साथ समर्थन रहेको छ महाराज।
अवश्य मेरा हे प्रजा हो, आजसम्म यो अयोध्या राज्य मैले सञ्चालन गरिरहेको थिएँ। आजसम्म म यो अयोध्याको नरेश भएँ। अब उमेर पनि वृद्ध हुँदै गयो, दारी कपालहरू पनि फुल्न थालिसके। अब मैले यो राज्य मेरो ज्येष्ठ पुत्र युवराज रामलाई सुम्पिने निर्णय गरेको छु। भन्नुहोस् प्रजा हो, हजुरहरू सहमत हुनुहुन्छ?
अवश्य महाराज,
अवश्य पनि महाराज।
अवश्य महाराज, हामी सबै अवश्य अवश्य
सहमत हुनुहुन्छ भने सबैले ताली बजाएर स्वागत गरिदिनु।
अवश्य पनि
महाराज।
प्रजाहरू यसमा
महाराज, अवश्य,
महाराजको जय।
मन्जुर छन् महाराज।
यदि कसैलाई यो निर्णयप्रति असहमति जनाउनु छ भने हजुरहरूले खुलस्त भन्न सक्नुहुनेछ। आजसम्म मैले कुनै प्रजाहरूलाई दुःख दिएको छैन, कोही पनि प्रजाहरू अन्यायमा परेका छैनन्, अब पनि पर्ने छैनन्। किनकि यो अयोध्या राज्य दशरथ राज्य नभएर राम राज्य बन्दैछ।
अवश्य पनि,
त्यसैले मन्त्रीगण,
आज्ञा होस् महाराज।
भोलि नै राज्याभिषेक समारोहको लागि तयारी गर्नुहोस्।
हजुरको जो आज्ञा महाराज।
अयोध्याका सारा बजारहरूमा, चोकहरूमा, गल्ली गल्लीमा उत्सवको तयारी गर्नुहोस्।
अवश्य पनि महाराज।
यस्तो उत्सव बनोस् कुनै प्रजाहरूले पनि कहिल्यै नबिर्स।
महाराज,
महारानी कैकेयी प्रणाम।
रे महारानी कैकेयी,
महाराज, के हुँदैछ यहाँ?
हे महारानी कैकेयी, तिमी राजसभामा आइहाल्यौ। आफ्नो आसन सुरक्षित गरेर आसन ग्रहण गर। बस,
महाराज, म यहाँ बस्न आएकी होइन महाराज।
बस्न आएकी होइन हे कैकेयी। हेर महारानी, यो राजसभामा सबै मेरा प्रजाहरू, भाइ भारदारहरू सोह्र सिंहहरूले भरिपूर्ण भएर आएका छन्। मन्त्रीगणहरूलाई हेर कति सुन्दर भएर आएका छन्। तिमी भने यो अवस्थामा, त्यसैमाथि यो क्रोधित मुद्रामा के गर्दैछौ महारानी कैकेयी?
महाराज, म यहाँ हजुरलाई केही प्रश्न गर्न आएकी हुँ महाराज।
प्रश्न? कस्तो प्रश्न गर्न खोज्दैछौ महारानी कैकेयी? भन।
महाराज, के हजुरले मलाई प्रेम त गर्नुहुन्छ नि महाराज?
अवश्य, निसन्देह, यसमा कुनै सन्देह नै छैन महारानी, म तिमीलाई कति प्रेम गर्छु भनेर।
गलत, बिल्कुल गलत महाराज। यदि हजुरले मलाई प्रेम गर्नुहुन्थ्यो भने आज राज्यमा यति ठुला ठुला निर्णयहरू हुँदा मेरो पनि यहाँ सामेल हुन्थ्यो होला महाराज।
हे महारानी कैकेयी, यसमा आवश्यकता पो के छ र सोध्नको लागि? तिमीलाई थाहा छँदैछ, राज परम्परा अनुसार ज्येष्ठ पुत्र नै राज्यको उत्तराधिकारी हुन्छ भन्ने कुरा यी सबैलाई थाहा छ। यसमा सोध्नुपर्ने कुरा पो के छ र महारानी?
महाराज, अरू कुरा छोडिदिनुहोस्, म हजुरलाई आज केही कुरा याद गराउन चाहन्छु महाराज।
भन महारानी।
जब देव सङ्ग्राममा हजुरको प्राण सङ्कटमा परेको थियो महाराज, त्यति बेला मैले हजुरको प्राण रक्षा गरेको थिएँ
अवश्य यो कुरा याद छ मलाई, तिम्रै कारणले आज जीवित रहेको छु महारानी कैकेयी।
महाराज। र हजुरले प्रसन्न भएर मलाई दुईवटा वरदान दिनुभएको थियो महाराज।
त्यो पनि हो।
र हजुरलाई याद छ भने मैले त्यो दुईवटा वरदान सही समय आउने समयमा त्यो वरदान माग्छु भनेको थिएँ र त्यो उचित समय आज आएको छ महाराज।
हे महारानी कैकेयी, यति कुरा गर्नलाई तिमी यति क्रोधित भएर आउनुपर्छ? मैले भनेको थिएँ दुईवटा वरदान माग, म प्रसन्न भएर दिन्छु भनेको थिएँ। माग, जे माग्छौ म त्यो दिन तयार छु, भन के दिन चाहन्छौ?
महाराज सुन्नुहोस्, मेरो पहिलो वरदान रहेको छ, यो अयोध्याको राजा राम नभएर मेरो पुत्र भरत हुनुपर्छ।
असम्भव महारानी कैकेयी, असम्भव। यो कुरा कदापि पनि सम्भव हुँदैन। तिमी होसमा त छौ कैकेयी?
महाराज रोक्नुहोस्।
धीमहि तन्नो हनुमत् प्रचोदयात्। जय बजरंग बली। सबैजनाले जय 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 बजरंग बली। महावीर हनुमान गोसाई, महावीर हनुमान गोसाई, तुम्हारी याद भली। जय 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 बजरंग बली। सबैले हात माथि। जय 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 बजरंग बली।
जय हो पवनसुत हनुमान जी की।
जय हो।
साधु संत के हनुमत प्यारे, भक्त हृदय श्री राम दुलारे।
साधु संत के हनुमत प्यारे, भक्त हृदय श्री राम दुलारे।
राम रसायन पास तुम्हारे, सदा रहो प्रभु राम दुलारे।
राम रसायन पास तुम्हारे, सदा रहो प्रभु राम दुआरे। कृपा से हनुमत वीरा, तुम्हारी कृपा से हनुमत वीरा, सादर विपत्ति टली।
सबैजनाले
जय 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 बजरंग बली। जय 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 बजरंग बली। महावीर हनुमान गोसाई, महावीर हनुमान गोसाई, तुम्हारी याद भली। जय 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 बजरंग बली। जय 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 बजरंग बली।
जय जय जय
बजरंग बली। जय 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 बजरंग बली।
ओम श्री हनुमते नमो नमः।
श्री हनुमते नमो नमः। ओम श्री हनुमते नमो नमः।
ओम श्री हनुमते नमो नमः। ओम श्री हनुमते नमो नमः। ओम श्री हनुमते नमो नमः। ओम श्री हनुमते।
सबैजनाले उच्चारण गर्नुहोला।
श्री हनुमते नमो नमः।
ओम श्री हनुमते नमो नमः। ओम
श्री हनुमते नमो नमः। ओम श्री हनुमते नमो नमः। ओम श्री हनुमते नमो नमः। ओम श्री हनुमते नमो नमः। ओम श्री हनुमते नमो नमः। ओम श्री हनुमते नमो नमः। ओम श्री हनुमते नमो नमः। जय सिया राम जय जय हनुमान, मनसा पूर्ण श्री हनुमान।
जय सिया राम जय जय हनुमान, संकट मोचन कृपा निधान। जय सिया राम जय जय हनुमान, मनसा पूर्ण श्री हनुमान।
जय सिया राम जय
जय हनुमान,
संकट मोचन कृपा निधान। जय सिया राम जय जय हनुमान, मनसा पूर्ण श्री हनुमान।
जय सिया राम जय जय हनुमान, संकट मोचन कृपा निधान। जय सिया राम जय जय हनुमान, मनसा पूर्ण श्री हनुमान।
जय सिया राम जय जय हनुमान, श्री गुरु रामानंद भगवान।
जय सिया राम जय जय हनुमान, श्री गुरु रामानंद भगवान।
जय सिया राम
जय हनुमान, श्री गुरु रामानंद भगवान। जय सिया राम जय जय हनुमान, श्री गुरु रामानंद भगवान। जय सिया राम जय जय हनुमान, श्री गुरु रामानंद भगवान। जय सिया राम जय जय हनुमान, श्री गुरु रामानंद भगवान।
सबैले हात माथि उठाएर।
जय सिया राम जय जय हनुमान, श्री गुरु रामानंद भगवान। जय सिया राम जय जय हनुमान, श्री गुरु रामानंद भगवान। जय सिया राम जय जय हनुमान, श्री गुरु रामानंद भगवान। जय सिया राम जय जय हनुमान, श्री गुरु रामानंद भगवान। जय सिया राम जय जय हनुमान, श्री गुरु रामानंद भगवान। जय सिया राम जय जय हनुमान, श्री गुरु रामानंद भगवान। जय सिया राम जय जय हनुमान, श्री गुरु रामानंद भगवान। जय सिया राम जय जय हनुमान, श्री गुरु रामानंद भगवान। जय सिया राम जय जय हनुमान, श्री गुरु रामानंद भगवान।
अनन्त बलवन्त हनुमन्त लाल की जय। श्री हनुमानजी महाराजजी भन्नुहुन्छ, केही पनि शुभ कार्य गर्नु पूर्व जहिले पनि हर्षित भएर हामीले केही कार्य गर्छौँ भने सफल हुन्छ। हामी केही कार्य गर्नु पूर्व एकदमै चिन्तित हुन्छौँ। मनमा जब सङ्कल्प आउँछ त्यो समयमा कहिले पनि विकल्प लिएर आउनु हुँदैन प्रिय भक्तजनहरू। जहिले पनि भगवानको नामको साथमा, उत्साहको साथमा अवश्य पनि यो काम हुन्छ, प्रभुको कृपा हुन्छ भन्ने यस्तो मनमा भाव राखेर अगाडि बढ्छौँ भने हाम्रो कार्य सफल हुन्छ। त हनुमानजीको यहाँ मङ्गलमयी पावनमयी नाम सुमिरनको साथमा कथालाई अगाडि बढाउँ। कथाको क्रममा मैले चर्चा गर्दै थिएँ, कर्म प्रधान विश्व करी राखा, जो जस करिय तस फल चाखा। प्रिय भक्तजनहरू, वर्तमान समयमा हामीले गरेको कर्म अत्यन्त महत्त्वपूर्ण हुन्छ। हामीले जे कर्म गर्छौँ ती कर्म नै सञ्चित भएर प्रारब्ध बनिरहेको हुन्छ र हामीले जे जति सुख दुःख भोगिरहेको छौँ यो सबै हाम्रो कर्मको कारणले नै हो। त्यसैले असल कर्म गर्नुपर्दछ। सत्कर्मको लागि हाम्रो शास्त्रले हामीलाई प्रेरणा दिएको छ। कर्म गर फिक्र नगर, कर्म प्रधान विश्व करिराख। जसले जस्तो कर्म गर्छ त्यही अनुसार नै फल प्राप्त गरिरहेको हुन्छ। त्यसैले यो अनमोल मनुष्य शरीर पाएपछि हामीले सुन्दर सत्कर्म गर्नुपर्दछ। सत्य बोल्नु, जहिले पनि दान धर्म गर्नु। यहाँ सुन्दर आयोजना भएको छ। हजुर कतिजनाले सुन्दर सत्कर्म गर्नुभएको छ? हात उठाउनुहोस् त। मानव सेवा फाउन्डेसनबाट भएको यो दिव्य आयोजनामा हजुरहरू को कोले सेवा गर्नुभएको छ? वर्तमान समयमा हामीले गरेको सेवा दानबाट नै हाम्रो अघिल्लो जन्म निर्धारित हुन्छ प्रिय भक्तजनहरू। त्यसैले एक महिनादेखि चलिरहेको यो दिव्य आयोजनामा हजुरहरूले पनि सेवा गर्नुहोला। गीतामा पनि भगवान श्री कृष्णजीले भन्नुभएको छ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलहेतुर्भुवा ते सङ्गस्त्वकर्मणि। हाम्रो यो मनुष्य शरीरमा कर्मलाई एकदम प्रधान बताइएको छ। भनिन्छ, कर्म गर जिक्र नगर, जिक्र गर तर फिक्र नगर। Perform your duties with determination and don't remain in frustration. आफ्नो कर्मबाट नै हामीले सुख दुःख पाइरहेका हुन्छौँ। काउ न को सुख दुःख कर दाता, निजकृत कर्म भोग श्रव भाता। हामीले भनिरहेका हुन्छौँ, ओहो मैले आज के गल्ती गरेको थिएँ, मैले आज यो दुःख प्राप्त गर्नु पर्यो। अथवा हजुरहरूलाई थाहा नपाइकन नै सुख प्राप्त भइरहेको हुन्छ। यो सबै हजुरहरूको कर्मको फल नै हो प्रिय भक्तजनहरू। जे जति प्राप्त गर्नुहुन्छ त्यो कर्मकै कारणले हुन्छ। त्यसैले हजुरहरू जति सक्दो सत्कर्म गर्नको लागि हाम्रो शास्त्रले प्रेरणा दिएको छ। प्यारे भक्तजनहरू, भीष्म पितामह वाणको शय्यामा शयन गरिरहनु भएको थियो। हजारौँ वाणले उहाँको शरीरमा छेडिएको थियो। हामीलाई सानो काँडा हाम्रो शरीरमा बिच्दा त कति पीडा हुन्छ, हो कि होइन?
कथा त सुनिरहनु भएको छ नि? छ भने खै त हजुरको आवाजै आइरहेको छैन। एकपटक भन्नुहोस् न प्रेमले, जय श्री राम।
जय श्री राम।
हामीलाई सानो काँडाले पनि हाम्रो शरीरमा छेड्दाखेरि कति दुःख हुन्छ, कति पीडा हुन्छ। यहाँ भीष्म पितामहलाई हजारौँ बाणले शरीरमा छेडिएको थियो। यो देखेर 5 पाण्डव र कृष्णजी भीष्म पितामहकोमा पुग्नुहुन्छ। प्रश्न गर्न लाग्नुहुन्छ कि भीष्म पितामह के कारणले यस्तो भयो भनेर पाण्डवजीहरूले त्यहाँ जिज्ञासा राख्दै हुनुहुन्छ। भीष्म पितामहले पनि श्री कृष्णजीसँग सोध्नुहुन्छ, प्रभु मैले 100 जन्मसम्म मेरो पुरै आफ्नो जीवनलाई हेरिसकेँ, तर 100 जन्मसम्म पनि कहीँ कतै मैले केही त्यस्तो नराम्रो कार्य गरेको मैले देखेको छैन, तर मलाई आज किन यस्तो पीडा भइरहेको छ, किन आज मलाई यो दुःख भइरहेको छ? श्री कृष्णजीले भन्नुहुन्छ कि भीष्म पितामह, हजुरले सयौँ जन्मसम्म त हेर्नुभयो, तर 101 जन्म पूर्वलाई हजुरले हेर्नुहोस् त। त्यहाँबाट श्री कृष्णजीले सबै देखाइदिनुहुन्छ 101 जन्ममा के भएको थियो। प्रिय भक्तजनहरू, थाहा छ हजुरलाई 101 जन्ममा के भइरहेको रहेछ? भीष्म पितामह रथमा यात्रा गर्दै हुनुहुँदो रहेछ। रथमा यात्रा गर्ने समयमा यात्रामा सानो सर्प आएको रहेछ। त्यो सर्पलाई यदि भीष्म पितामहले हटाउनु भएन भने रथले किचिने सम्भावना भएर, रथबाट मर्ने सम्भावना भएर भीष्म पितामहले आफ्नो बाणले त्यो सर्पलाई हटाउनु भएको रहेछ। तर सर्पलाई हटाउने क्रममा त्यो सर्प झाडीमा गएर अनेकौँ त्यहाँ काँडाहरूले छेडिएर उसको मृत्यु भएको रहेछ। त यो सबै देखेपछि के थाहा पायो भने 101 वर्ष पूर्व भीष्म पितामहले त यहाँ सर्पलाई राम्रै सोचेर गर्नुभएको थियो, तर अन्जानमा उहाँको कारणले सर्पको झाडीमा गएर मृत्यु भयो, बाणको कारणले, जसको कारण भीष्म पितामहले पनि बाणको शय्यामा शयन गर्नु परेको थियो। त भन्नुको तात्पर्य के हो भने प्रिय भक्तजनहरू, हामीलाई अहिले कसैलाई नराम्रो गर्दाखेरि क्षणिक आनन्द त प्राप्त होला, क्षणिक सुख त प्राप्त होला। ए, मैले यो व्यक्तिलाई नराम्रो कमेन्ट गरिरहेको छु, खुब ठुलो पल्टेको थिएँ नि, खुब अगाडि अगाडि गाडी चढेर हिँडेको थिएँ नि भन्ने मनमा त्यस्तो आउन सक्छ। तर प्रिय भक्तजनहरू, कर्म यति बलवान छ, हजुरलाई कर्मले कहिले पनि छोड्दैन। हजुरले राम्रो गर्नुहोस्, हजुरलाई राम्रै फिर्ता आउँछ। हजुरले गरेको हरेक कार्य फिर्ता आइरहेको हुन्छ। त्यसैले यो अनमोल मनुष्य शरीर प्राप्त गरेपछि मैले हिजो पनि भनेको थिएँ, कसैलाई साथ दिन सकिँदैन भने उसको खुट्टा पनि नतानौ, यदि हात दिन सकिँदैन भने खुट्टा पनि नतानौ, यदि प्रशंसा गर्न सकिँदैन भने निन्दा पनि। प्रिय भक्तजनहरू, हामीले कर्मबाट सधैँ सावधान रहनुपर्छ। वर्तमान समयमा कस्तो कर्म गर्ने, क्षणिक सुख त प्राप्त होला, क्षणिक हजुरहरूलाई रमाइलो लाग्ला कि अर्काको फेसबुकमा गएर 4 घन्टा 5 घन्टासम्मको कथालाई हामीले श्रवण गर्दैनौँ, तर एक शब्द कहीँ कतै त्रुटि भयो भने अनेकौँ नराम्रो गाली कमेन्टहरू हामी त्यहाँ गर्न लाग्छौँ। त हजुरहरूले यो कुरालाई अत्यन्त मनन चिन्तन गर्नुपर्दछ र यही कुरा हामीलाई श्री रामचरित्र मानसले सिकाउँछ। हिजो हामीले कथाको क्रममा दशरथजी महाराजजीको चरित्रलाई श्रवण गरिरहेका थियौँ। दशरथजी आफ्नो सिंहासनमा विराजमान हुनुहुन्छ। उहाँ आफूले पुरा आफ्नो जीवनमा 60 वर्षको उमेर भइसकेको थियो। 60 वर्षको उमेरमा चिन्तन गर्न लाग्नुहुन्छ कि मैले के के राम्रो कर्म गरेँ, अब मैले आफ्नो जीवनलाई कसरी अगाडि बढाउने। उहाँ दर्पणमा हेर्नुहुन्छ। प्रिय भक्तजनहरू, हामीले पनि समय समयमा हाम्रो आत्मा निरीक्षणको लागि आत्मा दर्पणमा हेर्न अत्यन्त आवश्यकता रहन्छ। जबसम्म हामीले हाम्रो भित्र पसेर हेर्दैनौँ, माथि उठेर सोच्दैनौँ, तब हाम्रो पाइला कतातिर लागिरहेको छ, हाम्रो गन्तव्य कतातिर लागिरहेको छ भन्ने कुरा हामीलाई थाहा हुँदैन, हामी भड्किरहन्छौँ। त्यसैले यहाँ दशरथजीले दर्पण हेरिरहनु भएको छ, सबैले प्रशंसा गरिरहेका छन् दशरथजीको, तर उहाँलाई त्यो प्रशंसाबाट केही पनि लागेको छैन। प्रिय भक्तजनहरू, जो प्रशंसाबाट पग्लिँदैन र जो आलोचनाबाट उब्लिँदैन त्यही व्यक्ति नै महान व्यक्ति बन्न सक्छ। किनकि अहिले प्रशंसा प्राप्त भएको छ, भोलि त्यही व्यक्तिले हजुरको निन्दा नगर्लान् भन्न सकिँदैन। आज जो मित्र छन् त्यही भोलि हजुरको शत्रु नहोलान् भन्न सकिँदैन, तर आज जो शत्रु छन् त्यही हजुरको मित्र नहोलान् भन्न सकिँदैन। त्यसैले प्रसन्नतां या नगता विसेकथस् तथा न मामले वनवास दुःखता मुखाम्भुज श्री रघुनन्दनस्य मे सदास्तु सामञ्जुलमङ्गलप्रदा, सदास्तु सामञ्जुलमङ्गलप्रदा। हरेक परिस्थितिमा आफूलाई दृढता राखेर आफ्नो कर्मलाई अगाडि बढाउनु पर्दछ। यही हाम्रो योगले भनेको छ। योगमा भनिएको छ, योगस्थ कुरु कर्माणि सङ्गम त्यक्त्वा धनञ्जय सिद्धयो सिद्धयो भुक्त्वा समत्वं योग उच्यते। हर परिस्थितिमा आफूलाई समान राख। दुःख पर्यो भन्दैमा कहिले नआत्तिनु र सुख प्राप्त गर्यो भन्दैमा कहिले पनि नमात्तिनु। हाम्रो यो नेपालीमा भनाइ पनि रहेको छ, हो कि होइन? कथा सुनिरहनु भएको छ नि? एकपटक भन्नुहोस् त प्रेमले, के भन्नुपर्छ? दशरथजी जस्तो यहाँ ऐश्वर्य, वैभव, धन सम्पत्ति प्राप्त गरेर पनि उहाँले यही सन्देश दिइरहनु भएको छ कि धन सम्पत्ति प्राप्त गरे पनि हामीले आफ्नो आत्मा निरीक्षण गरिरहनु पर्दछ। यो जीवन के को लागि प्राप्त भएको, त्यसको लागि सधैँ प्रयत्नशील रहनु पर्दछ। उहाँले देख्नुभयो कि आफ्नो सबै केशहरू फुलिसकेका छन्। उहाँ आफ्नो गुरुदेवकोमा पुग्नुहुन्छ, वशिष्ठजीकोमा। गुरुदेवकोमा गएर निवेदन गर्नुहुन्छ। सारा मनको दुःखलाई गुरु चरणमा उहाँले राख्नुहुन्छ। किन प्रिय भक्तजनहरू, हजुरको दुःख यदि अरू कसैले सुने भने मजाक हुन्छ, तर यदि त्यो हजुरको दुःख गुरुचरण र भगवानको चरणमा सुनाउनुहुन्छ भने त्यहाँबाट हजुरलाई उपाय प्राप्त हुन्छ। त्यसैले भनिन्छ, आफ्नो दुःखलाई गुरुचरण र भगवानको चरणमा मात्रै हजुरले त्यहाँ राख्नु पर्दछ। गुरुको चरणमा जानुहुन्छ र सम्पूर्ण प्रकारले आफ्नो मनमा लागेको व्यथालाई पोख्नुहुन्छ। भन्नुहुन्छ कि गुरुदेव, अब मेरो यो जीवन धेरै बितिसक्यो, अब मलाई लाग्छ अब यो जीवनबाट मैले राम कार्य गर्नुपर्दछ, राम कार्यको लागि मैले आफ्नो जीवनलाई बिताउनु पर्दछ। भन्नुहुन्छ अब रामलाई यहाँको राज्य अभिषेक गर्नुपर्दछ। भन्नुहुन्छ कि यदि राम राजा बने भने सम्पूर्ण प्रकारले प्रजाको हित हुनेछ। वास्तवमा दशरथजी जतिको कुशल राज्यको हित गर्नेवाला अरू कोही पनि हुनुहुन्थेन, तर उहाँले के गर्नुभयो, समयको सन्दर्भलाई हेरेर यदि रामलाई राजा बनाइयो भने सबैको हित हुनेछ भन्ने सोचेर रामलाई राजा बनाउनको लागि गुरुदेवको चरणमा निवेदन गर्नुहुन्छ। प्रिय भक्तजनहरू, समयको अनुसार जो व्यक्ति चल्न सक्छ त्यही व्यक्ति नै जीवनमा सफलताको शिखरलाई प्राप्त गर्न सक्छ। आज हामी के गर्छौँ, समय अनुसार चल्न चाहँदैनौँ। विगतका घटनाहरूलाई, विगतका समयहरूलाई सम्झेर कि त दुखी मात्रै भएर बस्छौँ, कि त अहिले वर्तमान समयको सुखलाई सम्झेर भोलि आउनेवाला वर्तमानलाई हामी बिर्सिन्छौँ। त्यसैले विगतको दुःखलाई सम्झेर पनि हजुरहरू नआत्तिनु र आउने वर्तमानलाई हजुरहरूले निरन्तर हेरेर आफ्नो सत्कर्म गर्दै जानु। यही नै शिक्षा हाम्रो श्री रामचरित्र मानसले दिएको छ। अनुसार हामीले चल्नु पर्दछ। आउनुहोस्, समय अनुसार चलेर हामीले कसरी भगवानलाई प्राप्त गर्ने भजनको मार्फतबाट हामी कथालाई अगाडि बढाउँ। बित्यो जीवन यसै लहै लहैमा,
बित्यो जीवन यसै लहै लहैमा,
आएन प्रभु तिम्रो सम्झना,
आएन प्रभु तिम्रो सम्झना।
बित्यो जीवन यसै लहै लहैमा,
बित्यो जीवन यसै लहै लहैमा,
आएन प्रभु तिम्रो सम्झना,
आएन प्रभु तिम्रो सम्झना।
जय हो। सबैजना उत्साहपूर्वक नाच्दै गाउँदै। जन्म मरण संसारमा सधैँभरि हुन्छ,
जन्म मरण संसारमा सधैँभरि हुन्छ,
आवागमन मेटिँदैन मुक्ति कहिले हुन्छ,
आवागमन मेटिँदैन मुक्ति कहिले हुन्छ।
गरे रामले सधैँ विश्व कल्पना,
गरे रामले सधैँ विश्व कल्पना,
आएन प्रभु तिम्रो सम्झना,
आएन प्रभु तिम्रो सम्झना।
बित्यो जीवन यसै लहै लहैमा,
बित्यो जीवन यसै लहै लहैमा,
आएन प्रभु तिम्रो सम्झना,
आएन प्रभु तिम्रो सम्झना।
जय हो। जय श्री राम। जय जय। सम्झना आएन प्रभु। तीर्थ व्रत धर्म कर्म सबैतिर टारे,
तीर्थ व्रत धर्म कर्म सबैतिर टारे,
सक्दै छैन शङ्कै शङ्का यो जीवन हारे,
सक्दै छैन शङ्कै शङ्का यो जीवन हारे।
गरे तैपनि सबै स्वर्ग साधना,
गरे तैपनि सबै स्वर्ग साधना,
आएन प्रभु तिम्रो सम्झना। हो कि होइन?
आएन तिम्रो सम्झना।
आवाजै आएन। बित्यो जीवन यसै लहै लहैमा,
बित्यो जीवन यसै लहै लहैमा,
लोभ छोडी मेरै शरण आऊ।
अन्यता भावनाले ममा चित्त लाऊ।
अन्यता भावनाले ममा चित्त लाऊ।
भन्थे रामले मेरै शरणमा आऊ।
भन्थे रामले मेरै शरणमा
आएन प्रभु तिम्रो सम्झना।
आएन प्रभु तिम्रो सम्झना।
बित्यो जीवन यसै लहै लहैमा।
बित्यो जीवन यसै लहै लहैमा।
आएन प्रभु तिम्रो सम्झना। जय हो।
आएन प्रभु तिम्रो सम्झना।
आएन प्रभु तिम्रो सम्झना।
आएन प्रभु तिम्रो सम्झना।
जय हो सियावर रामचन्द्र की।
तिम्रो सम्झना। आएन प्रभु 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 तिम्रो सम्झना।
आएन प्रभु तिम्रो सम्झना।
बोले सीतारामचन्द्र भगवानको, राधा कृष्ण भगवानको, आनन्द कन्द भगवानको, लक्ष्मी नारायण भगवानको जय होस्। मनरूपी पटलमा भगवान राघवजीलाई हामी सबैजनाले समर्पित गर्दै, भगवानको चरण बिना यो जगतमा कसैले शरण दिँदैन सज्जन। त्यसैले केवल भगवानको चरण प्राप्तिका निम्ति भगवत मार्गमा लाग्नु, भगवानका सुन्दर ज्ञानको मार्गमा लाग्नु, सत्सङ्ग रूपी मार्गमा लाग्नु हामी सबैको धर्म हो। यहाँहरू सबैलाई यो महत्त्वपूर्ण कर्ममा अगाडि बढ्न हार्दिक आग्रह गर्न चाहन्छु। एकपटक सबले भन्नुहोस् हर हर, अझै आनन्दले भन्नु न हर हर
महादेव,
जय शम्भो। सीतारामचन्द्र भगवानको आजको आनन्दको भागवत भगवानको जय होस्।
जय, जय, जय।
भगवानको भक्तिमा मन लाउन पाउला नपाउला, भगवानको भक्तिमा मन लाउन पाउला नपाउला, जीवनमा फेरि यस्तो बाहर छाउला नछाउला, जे गर्नु छ सत्कर्म यही जन्ममा गरेर देखाऊ, जे गर्नु छ सत्कर्म यही जन्ममा गरेर देखाऊ, फेरि बारम्बार मानव चोला पाउला नपाउला, फेरि बारम्बार मानव चोला पाउला नपाउला। यो मनुष्यको चोला 84 लाख यौनी पछाडि हामीले धारण गर्न पाएका छौँ भने यो मनुष्यको चोला केवल आफ्ना लागि होइन प्रियजन, यो मनुष्यको चोला त हामीले यो समाजका लागि, राष्ट्रका लागि, धर्मका लागि र यो वातावरणका लागि र यो माटोका लागि कर्म गर्न पाएका हौँ। किनकि हामी सर्वश्रेष्ठ प्राणी अन्तर्गतको अभिन्न प्राणी हौँ। के राम्रो के नराम्रो, के सही के गलत, चिन्तन मनन र मन्थन गर्न हामी आनन्दले सक्छौँ। तसर्थ त्यही सत्मार्गको मार्गमा अगाडि बढ्ने एउटा राष्ट्रका गहना, राष्ट्रिय कलाकार हाम्रो बीचमा आफैमा अत्यन्त अध्यात्मप्रतिको चिन्तन, झुकाव र समर्पणताले निखारिएका व्यक्तित्व, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका केन्द्रीय उपाध्यक्ष, लोकप्रिय गायक मेरो अनन्य मित्र खुमन अधिकारीज्यूलाई जोरदार तालीका साथमा स्वागत गरिदिनु। एकपटक उठिदिनु पर्यो, सबैले हात माथि उठाएर जोरदार तालीले स्वागत गरौँ। उहाँका थुप्रै भजनहरू छन्, हामीले बहुत सुनेका, रामका पैतलामा कमल फुल लेखेकोदेखि उहाँका अनगिन्ती असङ्ख्य भजनहरू छन्। उहाँका भजनहरू पनि हामीले श्रवण गर्नेछौँ र नाच्नेछौँ। र उहाँका साथसाथमा उहाँको धर्मपत्नी आदरणीय भाउजूको पनि आगमन भएको छ, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु होला, विशेष सम्मान छ। र यो महत्त्वपूर्ण बीचमा म दानवीर दाताहरूको सम्मान, त्यसपछि मात्रै खुमनजीका भजनहरू सुन्नेछौँ। उहाँलाई तयारी अवस्थामा रहिदिन आग्रह गर्दछु। र यति बेला हाम्रो बीचमा पूर्णकुमार खड्का पाँचथरबाट उहाँले 5500 सेवा अर्पण गर्नुभएको छ। कृपया सम्मान ग्रहण गर्न मञ्चमा उपस्थित भइदिनुहोला। राधा देवकोटा काठमाडौँबाट 5055 सेवा अर्पण गर्नुभएको छ, सम्मान ग्रहण गर्न मञ्चमा आइदिवक्सिएला। त्यसै गरी पटक यसै गरी हाम्रो बीचमा दानवीर दाता गीता भण्डारी हुनुहुन्छ। लुम्बिनी कपिल वस्तुबाट 5100 दान अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। बुद्धि भट्टराई, शान्त भट्टराई, भट्टराई परिवारले रु 5000 अर्पण गर्नुभएको छ इटहरीबाट र उहाँहरूले शिलामा नाम लेखाउनु भएको छ। एकपटक सबैजनाले जोरदार ताली बजाइदिनुहोला। यसै गरी भगवान कार्की हुनुहुन्छ, उहाँले बनेपाबाट 5055 सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। यसै गरी हाम्रो बीचमा आशापुरी महिला समूह अध्यक्ष सुनिता थापा, उहाँले रु 15,055 अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। चाँगुनारायण 5बाट जोरदार तालीसहित सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। जीवन बहादुर बडुवाल हुनुहुन्छ, उहाँले 5100 अर्पण गर्नुभएको छ। यसै गरी हाम्रो बीचमा चुडामणि पौडेज्यूले 5051 अर्पण गर्नुभएको छ। यसै गरी हाम्रो बीचमा आशापुरी महिला समूह चाँगुनारायणबाट 15,055 सेवा अर्पण गर्नुभएको छ। कान्छी खड्काज्यूले 5105 अर्पण गर्नुभएको छ। यसै गरी हाम्रो बीचमा जनजागृति आमा समूहहरूले चन्द्रगिरी नगरपालिका वडा नम्बर 8बाट रु 6005 अर्पण गर्नुभएको छ। जोरदार तालीसहित सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। उमा आचार्य सपरिवारले 11,105 सेवा अर्पण गर्नुभएको छ। कुन्ता घिमिरेज्यूले समस्त स्वर्गीय पितृहरूको वैकुण्ठवासको कामना गर्दै सर्लाहीबाट 5055 दान सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। रोशन गजुरेल र स्नेहा गजुरेलले अमेरिका निवासी 15,000 सेवा अर्पण गर्नुभएको छ र शिलामा नाम लेखाउनु भएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। यसै गरी हाम्रो बीचमा श्री माता तीर्थ संरक्षण तथा विकास संस्थाबाट 10,510 अर्पण गर्नुभएको छ र यस बीचमा पटलक ग्रुप बुढा नीलकण्ठ 1बाट 15,005 अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। बोल भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको। एकपटक सबले भन्नु हर हर महादेव। पशुपतिनाथ सुनिने गरी हर हर महादेव, घर घर महादेव। विशेष सम्मान छ। सबैको मनमा महादेव, तनमा महादेव, यत्र तत्र सर्वत्र जताततै महादेव। यहाँ ढुङ्गा ढुङ्गामा देवताको बास, यहाँ पाइला पाइलामा स्वर्गको आभास। यही सुन्दर अनुभूतिका साथमा आउनु सब भजनमा आनन्द लिगौँ। म खुमन अधिकारीज्यूलाई विशेष भजन प्रस्तुतिका लागि हार्दिक निवेदन गर्न चाहन्छु। एकपटक सबैजनाले बजाइदिनु स्वागत स्वरूप जोरदारसँग ताली। अब भने खुमन अधिकारीको पाली। आउनुहोस् त, मिठो भजन सुनौ। ल, जता जान पनि मिल्यो। ल, विशेष सम्मान छ। र यो बीचमा हाम्रो दानवीरदाताहरू कालीगण्डकी गाउँपालिका वडा नम्बर कालीगण्डकी गाउँपालिका स्याङ्जाबाट आदरणीय शिल्पा अधिकारी भाउजूले आफ्ना स्वर्गीय ससुरा श्री मुक्तिराम अधिकारीको सम्झनामा, त्यसैगरी आमा नमकला अधिकारीको सम्मानमा छोराहरूको सुख शान्ति समृद्धि, पढाइमा उन्नति र प्रगतिको कामना गर्दै शिल्पा अधिकारी र उहाँको श्रीमान खुमन अधिकारी उहाँबाट विशेष 5005 सेवा पनि प्रदान भएको छ। जोरदार ताली बजाइदिनु होला र हामी केही समयमा सम्मानपत्र उहाँलाई प्रदान गर्नेछौँ। विशेष सम्मान छ हाम्रो श्रद्धेय पूज्य सखीज्यूबाट आशीर्वाद ग्रहण गर्ने र विशेष सम्मान ग्रहण गर्नुभएको छ। यो सम्मानपत्र पनि दिउँ त देउता। ल, दिइबक्सियोस् त प्रभु, कति राम्रो छ। ल, जय हो। ल, सम्मानपत्र पनि बुझिबक्सियोस् है। ल, बोल भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको, आनन्दकन्द भगवानको, भागवत भगवानको। ल, सबै नाचौँ है त अब। हरे, ल एउटा भजनमा हरे राम। ल रामजी हरे, दान गरेर संसारमा को पो गरिब भयो, दान गरेर संसारमा को पो गरिब भयो, बाचुन्जेल नाम चल्यो मरे कृति रह्यो।